सम्पूर्ण अभिकर्ताहरूको एकता, सद्भाव र मेहनतले हामी साह्रै आभारी छौँ। यो संयोगमा हामीले बिमा सङ्कल्प नामक स्मारिका विमोचन गर्ने आज हाम्रो विशेष कार्यक्रम छ र यो सम्म ल्याउनु हुने र यो इतिहासलाई यहाँसम्म बोक्नुहुने सम्पूर्ण समादरणीय महानुभावहरूमा म हार्दिक हार्दिक आभार प्रकट गर्छु। र यो इन्डस्ट्रीलाई मजबुत र बलियो बनाउन यहाँहरूले गरेको योगदान र यो स्टेक होल्डरको नाताले बिमा व्यवसायी, बिमाकर्मी र यो टायर बेसमा काम गर्ने यी मजदुरहरूसँग रहेको यो सहकार्य आजको दिनसम्म आइरहँदा अत्यन्त सराहनीय, अत्यन्त राम्रो र अत्यन्त मृदुभाषी र आगामी दिनमा यो क्षेत्रको भविष्य म देख्छु अझ उज्जवल छ भन्ने मलाई लाग्छ। र प्राधिकरणले हाम्रो बिमा अभिकर्ताहरूको भाग्य निर्धारण गरिदिने, बिमा व्यवसाय बढाइदिने त होइन, र हामीलाई प्राधिकरणले उपलब्ध गराउने ऐन, नियमावली, निर्देशन र ती सर्कुलर नियमहरूबाट पक्कै पनि राम्रो मार्गदर्शन र अभिकर्ता मैत्री भइदियो भने पक्कै पनि यो अभिकर्ताहरूको भविष्य निर्धारण राम्रो हुनेछ। यति मात्र होइन, नेपाल बिमा प्राधिकरणको सफलताको शिखर र यो देशको विकासको मुहार र समग्र यो क्षेत्रले पक्कै पनि ठुलो जस पाउनेछ। तर प्राधिकरणले यदि हामी अभिकर्ता मैत्री वातावरण बन्दैछ र अझ राम्रो व्यवस्थित भयो भने म भन्छु त्यो प्रोफेसन होइन, प्रपर प्रोफेसन इन्सुरेन्स बन्नेवाला। र प्रपर प्रोफेसन त्यो रहेछ जहाँ सन्तुष्टि, लाभ, आनन्द होइन, प्राप्तिभन्दा बढी गौरव हुन्छ, त्यो प्रपर प्रोफेसन रहेछ।
पेशागत बीमा अभिकर्ता संघ नेपालको सातौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष जस्तो गरिमामय पदमा रही श्रमजीवी अभिकर्ताहरूको हक अधिकार स्थापित गराउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाई श्री केदारनाथ अधिकारीज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
र हामीलाई ज्ञान छ, तपाईहरूको योगदान बिना बिमा उद्योग सम्भव छैन आजको दिनमा। उहाँकै भाषामा प्रपर प्रोफेसन बनाउनका लागि बिमा प्राधिकरणले नीतिमा जुन किसिमको हस्तक्षेप गर्न आवश्यक छ, जुन परिमार्जन, सम्बोधन र संशोधन गर्न आवश्यक छ, त्यो गर्न बिमा प्राधिकरण सदैव तयार छ र गर्छ।
उहाँहरूको कार्य व्यस्ततालाई हामीले मध्यनजर गर्दै उहाँहरूको शुभ दिन रहोस् भन्ने कामनाका साथ हामीले विदाई गरेका छौँ। एकपटक साथीहरूले जोरदार तालीले उहाँहरूलाई विदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी 23 वर्षमा दौड्यौँ, तपाईँहरू 25 वर्षमा रहेछ। मैले यो व्यवसायमा आउनुभन्दा अगाडि यो व्यवसाय, यो बजार अलरेडी के भन्ने एउटा हेल्दी एटमोस्फियर थियो। यसमा मैले 2049 सालबाट मैले लाइसेन्स लिएर काम गरेको हो अनि आजको दिनसम्म निरन्तर रूपमा काम गरेको छु। तपाईँहरूमा एउटा कुरो ठुलो नराम्रो कुरो के देखाएको छु भनेदेखि त्यो कुरो ममा पनि छ, के भनेदेखि पेसागत सङ्गठनभन्दा बाहिरका साथीहरूलाई काम लगाउनु भएको छ, उहाँहरूलाई पनि एउटै छातामा आइदिन म अनुरोध गर्छु। र मेरो पनि त्यही छ, बाहिर सङ्गठनमा काम गर्नुभएको छ, उहाँहरू पनि मेरो सङ्गठनमा आइदिनुहोस्। तपाईँहरूको शुभकामना हामीलाई रहिरहोस्, हाम्रो पनि तपाईँहरूलाई शुभकामना आएको छ। जसले राम्रो गर्नुभएको छ अझ राम्रो गर्नुहोस्, जसले राम्रो गर्नुभएको छैन राम्रो गर्ने प्रयास गर्नुहोस्, अझ राम्रो प्रयास गर्नुहोस्। यो व्यवसायमा हामी पसेका छौँ, यसप्रति हामी इमान्दारिता देखाउँ।
हाम्रा लाइफ इन्सुरेन्स कर्पोरेट नेपालका प्रमुख कार्यकारी अधिकृत प्रणय कुमारज्यूलाई आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैजनाको नमस्कार। नमस्कार, जोर से बोलिए। जहाँ पे बीमा का उदय होता है, जहाँ पे बीमा की आवश्यकता होती है, वहाँ से लेकर के हेडक्वार्टर तक, और फिर उसका जो रिवर्स जो साइकिल होता है, फिर वहाँ पे जाके जिनके पास क्लेम अपीयर होता है वहाँ तक की सेवा करना, ये निहायत अभिकर्ता की जिम्मेवारी होती है। और अभिकर्ता संघ नेपाल में बहुत ही मजबूती से खड़ा है, बहुत ही सार्थक अपने जो अधिवेशन है या इनका जो संघ है बहुत ही सार्थक सहयोग करता है बीमा क्षेत्र के विकास में। इसके लिए मैं बहुत बहुत धन्यवाद भी करता हूँ, ढेर सारी शुभकामनाएं पुनः देता हूँ। धेरै धेरै धन्यवाद। Thank you.
जीवन बीमक सङ्घका अध्यक्ष तथा नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत श्री प्रवीण रमन पराजुलीज्यूलाई शुभकामना मन्तव्यको लागि।
धन्यवाद ओमज्यू।
अभिकर्ता साथीहरू र क्षेत्रको विकासको लागि, क्षेत्रको स्टेबिलिटीको लागि के रोल प्ले गर्नुभयो भन्ने उहाँ लगायत उहाँको कार्य समितिलाई पहिलो कुरा त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पेसागत रूपमा आजको दिनमा हेऱ्यौँ भने अझै कसरी हामीले देशका युथहरूलाई चाहिँ यो पेसामा कसरी आबद्ध गराउने, कसरी उहाँहरूलाई प्रोफेसनली स्टेबल गराउने र फ्युचर देखाउने भन्ने रेस्पोन्सिबिलिटी पनि यो सङ्घको हुन्छ। त्यसमा हाम्रो रेस्पोन्सिबिलिटी पनि हुन्छ। संस्थागत रूपमा व्यावसायिकतालाई अँगालेर अगाडि बढ्नु भएको छ, त्यसलाई अझै प्रोफेसनली फाइनेन्सियल कन्सल्टेन्टको रूपमा कसरी चाहिँ व्यवसाय वृद्धि गर्दै ग्राहकको एउटा रिक्वायर्ड कभरेज चाहिँ हामीले कसरी दिने, राइट सेलिङ कसरी गर्ने र उहाँहरूको भवितव्य आएका रिस्कलाई कसरी प्रोटेक्ट गर्ने, त्यो नोबल प्रोफेसनमा हामीहरू सबैजना छौँ। रोल रेस्पोन्सिबिलिटिज फरक होला, तर यो क्षेत्रलाई व्यवस्थित गर्नलाई यो क्षेत्रमा फ्रन्ट लाइनमा आजको दिनमा ब्याकबोनको रूपमा हरेक संस्थाहरूमा यहाँहरूको role as a brand ambassador भनौँ, एज अ ब्याकबोन भनौँ, एज अ बिजनेस क्रिएटर भनौँ, सबैमा यहाँहरूको रोल ठुलो छ। र संस्थागत रूपमा जीवन बीमा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत र संस्था नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट पनि यस महाधिवेशनको सफल एक्जिक्युसनको लागि अग्रिम शुभकामना दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैलाई नमस्कार भन्न चाहन्छु। अब बिमा इतिहासमा एकदमै हामीभन्दा अग्रज, अझ म त आफूलाई जेन्जी भन्न रुचाउँछु, 28 वर्षको मात्रै भएँ। यति धेरै आवश्यकता रहेछ बिमामा। यो सङ्गठन पेसागत बिमा अभिकर्ता सङ्घको सङ्गठन भए र अभिकर्ताहरू एकजुट भयो भने केसँग गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल त हजुरहरूले हिमालयमा देखिसक्नु भयो होला। महाभारतमा कौरव र यता पाण्डव भन्ने हुन्थ्यो, तर हामी आज यहाँ चाहिँ कौरव र पाण्डव चाहिँ होइनौँ। कि हामी सबै कौरव हुने हो कि हामी सबै पाण्डव हुने हो। यो इन्डस्ट्रीलाई जोगाउनु छ भने हामी सबै तपाईँको पाण्डव हुनुपर्छ। पदाधिकारी बनेको 1 महिना, 2 महिना, 3 महिना कति हुन्छ त्यो टाइममा चाहिँ उहाँहरू चाहिँ सबै कम्पनीमा एकचोटि गइदिएर म्यानेजमेन्ट टिमसँग चाहिँ हाम्रा कुराहरू राख्ने बेला उहाँहरू पनि गइदिनुहुन्छ भन्ने म यहाँबाट हजुरहरूलाई त्यो पनि जानकारी गराउँछु र रिक्वेस्ट पनि गर्न चाहन्छु।
नमस्कार, म दामोदर लामिछाने, बीमक समिति एसियन लाइफ इन्सुरेन्स कम्पनी। हामीसँग समय छोटो छ र मैले आशा गरेको छु आज हामी साँझको 7-8 बजेभित्रै नयाँ यो आठौँ राष्ट्रिय महाधिवेशनबाट नयाँ कार्य समिति पाउनेछौँ र त्यसलाई शुभकामना खादामालाले हामीले सम्मान गरेर घर जाने एउटा वातावरण बन्नेछ भन्ने विश्वास लिएको छु। हामीले विभिन्न मान्छेहरूको बिमा गरेका छौँ, हामी आफैले आफ्नो गरेका छौँ, आफ्नो परिवारको गरेका छौँ, तर विभिन्न कारणवश पैसा तिर्न नसकेका ती बिमितहरूको पैसा 1 रुपियाँ किन नहोस् रिटर्न पाउनुपर्छ। त्यसको लागि अब आउने समितिले बिमा प्राधिकरण मार्फत त्यो अभियान सञ्चालन गर्नेछ। अहिले हामी भन्ने हो भने समग्र नेतृत्व लिएर आएका हामी झन्डै 400 जनाको उपस्थिति छ यहाँ। यो 400 जनाले समग्र झन्डै 1 करोड 40 लाख नेपालीहरूको बिमा गरेका छौँ। ती बिमितहरूको सुरक्षाका निमित्त हामीले जुन जिम्मेवारी लिएर जुन कुरामा बाचा गरेका छौँ, तिमीहरूलाई सही सलामत तिमीहरूको चाहिँ बचतमा बोनससहित फिर्ता गर्छौँ। तिमीहरूलाई आवश्यक परेको बेलामा सुरक्षा कवचको रूपमा हामीले काम गर्छौँ र त्यो गरेको कुराहरू तपाईँहरूको घर दैलोमा आँगनमा पुर्याउँछौँ भनेर जुन बाचा गरेका छौँ, नवनिर्वाचित हुने पदाधिकारी र सदस्यहरूले जिम्मेवारीपूर्ण ढङ्गबाट सबै बीमक समितिको प्रतिनिधित्व हुने गरी आशा छ संयोजन होस् भन्ने हिसाबले यहाँ आएका छौँ। सहमतिले हामी चुनावी मैदानमा जान चाहन्नौँ र अहिले नै म घोषणा गर्न चाहन्छु, एसियन लाइफ इन्सुरेन्स यदि चुनावमा जान्छ भने हामी हात ठडाएर बाहिरबाट सहयोग गर्छौँ। हामी सहमतिमा जाने कुरामा तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यहीँ बसेर काम गर्न तयार छौँ। आठौँ अधिवेशनबाट नयाँ आउने कार्य समितिलाई पुनः सफल कार्यकालको शुभकामना दिँदै।
बीमक समिति नेसनल लाइफका अध्यक्ष राजेन्द्र बहादुर चन्दज्यूलाई शुभकामना मन्तव्य दिन।
यो पेसालाई आकर्षक पेसा बनाउनका लागि मैले दुई तीनवटा कुरामा यहाँ अनुरोध गर्न चाहन्छु। छाता सङ्गठनले त्यसलाई लिड गर्दै त्यसका पछाडि हामी पनि काँध थाप्दै अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नयाँ बन्ने कार्य समितिलाई अग्रिम शुभकामना दिँदै आउँदै गरेको नयाँ वर्षले हामी सबैको घर आँगनमा उमङ्ग, शान्ति र पेसाले बिमा अभिकर्ता भइसकेपछि हामी सबैको व्यावसायिक सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय अभिकर्ता मित्रहरू, यहाँहरू सम्पूर्णलाई म एलआइसी नेपाल बीमक समितिका तर्फबाट हार्दिक अभिवादन, हार्दिक स्वागत र कार्यक्रममा हार्दिक नमस्कार गर्न चाहन्छु। हाम्रो यो पेसालाई मा आएका चुनौतीहरूलाई सामना गर्नका लागि आज अधिवेशन गर्दैछौँ। यो हामी महाधिवेशनमा उपस्थित छौँ। हामी बन्द सत्रमा पुग्दै गर्दा सर्वसम्मत ढङ्गबाट नयाँ नेतृत्व छनौट गर्नका लागि त्यो क्षमता त्यो योग्यता के वर्तमान केन्द्रीय समितिले पनि देखाओस् र उपस्थित हामी सम्पूर्ण सम्मानित सभासदहरूले पनि त्यो क्षमता, त्यो योग्यता देखाएर बडो एकतापूर्ण ढङ्गबाट सर्वसम्मत नेतृत्व चयन भयो है आजको दिनमा भन्ने एउटा सन्देश हामी प्रवाह गर्न सकौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
हिजो बिमा ऐनमा राम्रो पहल नगरिदिएका कारण नियमावली बन्दाखेरि हामी धेरै अभिकर्ताले हात धुनुपर्ने अवस्थालाई यो टिमले केही सहजता गर्यो। त्यसका लागि म यो टिमलाई हाम्रो बिमक केन्द्रीय समिति सारा अभिकर्ताको तर्फबाट फेरि पनि हार्दिक आभार तथा सल्युट व्यक्त गर्दछु। अब आउने यो नयाँ टिम हामी सबै अभिकर्ताको मन भावना जित्ने गरी काम गरोस् भन्ने शुभकामना दिँदै म आउँदै गरेको नयाँ वर्ष 83 सालको पनि सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पेशागत बीमा अभिकर्ता सङ्घको जन्म हुँदै गर्दा विभिन्न चरणका उकाली ओह्रालीहरू पार गर्नु पर्यो, अप्ठ्यारा अवस्थाहरू पार गर्नु पर्यो। केही साथीहरू जोडेर ल्यायो, बिमा कम्पनीले जाहिर गइदिने, केही साथीहरू विदेश गइदिने, केही साथीहरू पेसा छोडिदिने, यस्ता क्रम हुँदै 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 गए र 2074 सालमा हामीले यो पेशागत बीमा अभिकर्ता सङ्घले अभिकर्ताको हकहित अब कम्पनीहरू पनि धेरै भए, व्यवसाय पनि अलिकति विकृति विसङ्गतिहरू सुरु हुन थाले, यसलाई अलिकति एकरूपता ल्याउनु पर्यो। जो भिरबाट मैले भन्ने गर्थेँ, लडेको गाडीलाई फेरि सडकमा ल्याएर चलाएर यहाँसम्म ल्याएर हस्तान्तरण गर्दै हुनुहुन्छ। म उहाँलाई धेरै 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 धन्यवाद र उहाँको कार्यकाल सफल भएकोमा म उहाँलाई बधाई पनि दिन चाहन्छु।
यो मन्थनले निश्चित रूपमा आगामी दिनमा हिजोमा उपलब्ध हुन नसकेका विचारहरूलाई हामीले अगाडि बढाउन यो उपस्थिति, यो छानिएको उपस्थिति अझ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। र यो समारोह भोलिका दिनमा भोलिको उपलब्धिसहित यो निरन्तर देख्न पाइयोस्, यही शुभकामना राख्दै यो अवसर पनि दिनुभएकोमा र मलाई सुनिदिनु भएकोमा धन्यवाद, नमस्कार।
सङ्घका अध्यक्ष आदरणीय केदारनाथ अधिकारीज्यूलाई उहाँले नै यो अन्त्य भएको घोषणा गर्नुहुनेछ।
यो 3 वर्ष 4 वर्ष कार्यकाल राख्ने भन्दा भन्दै अब कसरी रह्यो 3 वर्ष हुन गएछ। कतिपय गर्न चाहेका र गर्न पर्ने कुराहरू समय आफैमा बलवान रहेछ। हामी व्यवसायी पनि भएको नाताले केही केही समय बचेको व्यवसायलाई र धेरै सङ्गठनलाई दिँदा दिँदै पनि कति कुराहरू बाँकी रहे। यहाँ धेरै कुराहरू सङ्गठनको प्रतिवेदनमा आउने नै छ, तर गर्न बाँकी धेरै छ। यात्रा लामो छ, तर जति गरियो त्यसलाई केही गरियो भन्ने सोचौँ र बाँकीलाई दायित्व सम्झेर बुझौँ भन्ने मेरो विचारमा लाग्छ। हामी अब समयलाई धेरै खर्च गर्नुभन्दा पनि अब हामी यो आजको विशेष यो साधारण सभाको मूल उद्देश्यतिर हामी जाँदैछौँ। हार्दिक हार्दिक सुझबुझ र विवेकले त्यो निर्णय गर्नुहुनेछ, सरसल्लाहले समझदारीले गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दै र यसलाई यहीँ नै समापन भएको म जानकारी गराउँदै।